Hello guys, welcome back to my channel. र अरू केही छैन खासै, आज एकदम लाइन पनि गएको गएको आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गरेर छ। अनि नेट पनि हाम्रोमा चाहिँ अस्तितिर थिएन, अनि अहिले चाहिँ नेट आइरहेछ आउनु चाहिँ, तर नेट आए पनि खासै मजाले चलिरहेको छैन। त्यही भिडियो अपलोड हानिदिँदै थिएँ मैले, त्यही मासतिर फुटबल खेलेको अनि त्यो मासतिर हिलो भएकोतिर। अनि अहिले कोठाको हालत चाहिँ यस्तो छ है, कोठाको हालत यस्तो छ। अब यसलाई चाहिँ टक्क मैले क्लिन गर्नुपर्ने छ आज चाहिँ, किनभने कोठा अलिक वर्स्ट कन्डिसनमा पुगिसक्यो। अनि यो चाहिँ हिजो फुटसल खेल्दा भिजेको छ झोला, यो बिहेखान जाँदा दुइटै बिहेखान जाँदा भिजेको छ। अनि यो भेस्ट पनि, अनि अरू बाहिर छ कपडाहरू, त्यो पनि चिसै छ, त्यो कपडा पनि चिसै छ। अनि तिनीहरू पनि वास गर्नुको लागि पनि कपडा बाँकी नै छ, वास गर्नुको लागि पनि। वास गर्नु बाँकी भएको कपडा चाहिँ मेरो यहाँ छ, यहाँ छ वास गर्नुपर्ने कपडाहरू चाहिँ बाहिरको। अनि यो पनि चिसै थियो, यो चाहिँ सुकिसक्यो लगभग। जुत्ता छ यहाँ, जुत्ता पनि सफा गर्नुपर्ने छ। यो पेन्ट चिसो छ, यसलाई पनि पखाल्नुपर्ने हुन्छ एकचोटि। यो पनि भिजाइदिइराख्छ, अहिले एकछिनमा धुने हो। अनि पानी मौसम चाहिँ अब यस्तो छ, पानी परेर अहिले चाहिँ रहेको छ, भर्खर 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 रहेको, शीतल छ, शीतल छ। पानी परेर भर्खर रहिरहेछ। अब भित्र गएर कोठा सफा गर्नुपर्ने हुन्छ, कोठा सफातिर लाग्छु म अब। ठ्याक्क अब क्लिन हान्नुपर्ने हुन्छ कोठालाई च्याप्टै। अहिले चाहिँ एक लेयर चाहिँ मैले मिलाइसकेको छु। अब यहाँभन्दा वेल म्यानेज्ड हुँदैन यो रुम, यति नै हो मैले गर्ने भनेको। त्यसले सफा गर्नु छैन। यहाँ मैले के लिइसकेँ, एनर्जी ड्रिङ्क। तर यो आइसक्रिम चाहिँ कोकहरू जस्तो नहुने रहेछ, खोलेपछि हावा जाने नहुँदो रहेछ। बाहिर ओपनली ग्लासमा राख्यो भने चाहिँ जाँदो रहेछ। फ्रिजमा राखिदिरहेको थिएँ यसलाई मैले, अझै पनि फ्रेस छ। ल अब अरू कामहरू खासै केही छैन। अब लुगा धुनुपर्ने छ साँच्ची, अब लुगा धुनु निस्किन्छु म ठ्याक्कसँगले। कति बजिसक्यो भनेदेखि अहिले चाहिँ हाम्रो 1:56 भइसकेछ। ल एकछिन बसेर अब आइसक्रिम खाइसकेर म निस्किन्छु। ल अहिले चाहिँ म यहाँ लुगा धुनु भनेको केटाहरूले कल गरेर यता तास खेल्नु बोलाएर एकछिन तास खेलियो, अनि 5-10 रुपियाँ जित्यो। अनि त्यही जितेको पैसाले यहाँ किनेर खाँदैछु म चाहिँ। घर जानु भनेको पानी यस्तो परिरहेको छ है, पानी परेर लास्टै टेन्सन दियो, घर जानु पनि पाइएन, एकदम रात पनि परिसक्यो लगभग। तर अलिकति यो अँध्यारो कति भएको छ, योभन्दा चाहिँ अलिक कमै छ, समय चाहिँ हाम्रो जस्तै 4 बज्दै होला अहिले, ए 5 पो बजिसक्यो त, 5 बजे यार। फेरि यो चाहिँ व्यस्त छ है, यो चाहिँ एकदम व्यस्त छ, केमा व्यस्त छ आफै विचार गर्ने एकचोटि। ओ यता हेर्दा सुदन, कहाँ व्यस्त हो, केमा व्यस्त हो?
के अरे मोबाइल आउँदैन।
मोबाइल आउँदैन, मोबाइल आउँदैन। ल म चाहिँ अब यो खाँदैछु अहिले। अब पानी रहेपछि जान्छु म चाहिँ, पानी त रहँदैन जस्तो छ हेर्दाखेरि। बाइक यहाँ त हिँडिसकेको अघि, त्यसको हेलमेट चाहिँ अर्को साथीले लगाएर गएको रहेछ, अनि हेलमेट पऱ्यो भने त पानी परिसक्यो। त्यो साथी चाहिँ फेरि रेनकोट लगाएर चल्दिसक्यो रुम, आउँछु भन्दै चाहिँ अझै आएको छैन। अब के हुन्छ हेरौँ। कोठा पनि सफा, ए लुगा पनि धोएको धोकै भइहाल्यो, धोएको भए नि यहाँ फेरि नसुक्ने रहेछ। मोबाइल पनि चार्ज सक्दैन, चार्जमा हालिरहेको छु मोबाइल पर। अरू ठिक छ। अनि घरमा चाहिँ कोको हुनुहुन्थ्यो, अनि कोकोलाई कल गरेको, यहाँ छु म यस्तो यस्तो पानी परेर रोकिरहेको छु है कोको भनेको। ल ल बिस्तारै आइज पानी रहेपछि भन्नुभएको छ। अब पानी कति बेला रहन्छ।
यहाँ हेर्नु ल, यो कुरकुरे चाहिँ एकदमै दामी रहेछ, दामी खालको कुरकुरे पर्छ, यो कुच्चिने खालको चाहिँ नटुक्रिने, यत्रो गर्दा पनि नटुक्रिने क्या ओसिएर। हेर्नु यस्तो राम्रो छ कुरकुरे, चुइगम चुइगम। यसलाई म दिन्छु है एउटा। ओइ एउटा त खा, त्यति पनि खाइन।
हाम्रो भ्लग हेर न, भ्लग सब्सक्राइब गरेर साथीको उयो युट्युब के
त्यसले त खायो त, तर किन? ओइ ओइ कुरकुरे ठिक छ? यो चाहिँ खान सकिँदैन, यसलाई चाहिँ म प्याक गरिदिन्छु, फेरि
के हो यो त डेढ छ त।
प्याक गरिदिने। अनि यस्तो यहाँ डिस्पोज गर्ने ठाउँ छ अब यहाँ मिलाएर राखिदिनु पर्ने हुन्छ। हात धुनुको लागि चाहिँ अरू केही गर्नु पर्दैन, यसो गरेर पुग्छ। यो चाहिँ हात धोएछ है, अलिक कहाँ धेरै छ पानी, यहाँ रहेछ पानी अलिक धेरै। ल अहिलेको लागि अब यस्तै छ। अब पानी रहेपछि निस्किनु पर्ने हुन्छ रुमतिर, घर जानुपर्छ, रात परिसक्यो हेर्दा हेर्दै। बल्ल बल्ल आइपुग्यो यार केटो। चाउचाउ खान आँटेको थिएँ म, राम भाइ बल्ल आइपुग्यो। आम्बो अलिक यहाँ पैसा कमाएर आएछ केटोले, जमाना समारा लाएर। कति हात, कति हात?
5 हप्ता त
5 हात। तिम्रो घरको त सेक्रीमा यसले भनेछ है फेरि।
के
कति रुपियाँ दियो भनेको 200 रुपियाँ दियो, 20 हात भनिरहेको छ यसले।
ए हो र,
त्यो भ्लगमा आउनु बाँकी छ है फेरि। यहाँ चाहिँ यो ल राम बाबु आइसक्यो। यो उल्टो लगाएर ज्याकेट, ओइ भित्रबाट तान न, कहाँ त्यसो गरेको त नि, उल्टो लगाएर।
के हुँदैन बिस्तारै
अब बिग्रियो यो, बिग्रिन्छ। ए कुर्सी छोडेछ केटाले बल्ल। ल ल यहाँ छ हौ, त्यसले सब्सक्राइबर बढाउला जस्तो छ। सुजन यहाँ आइज न।
राम
ए यहाँ छ राम, राम बाबु यहाँ छ। धरान त अगाडि होला हौ, कहाँ छ ऊ?
धरान 15
यहाँ छ धरान 15 22 नम्बर।
एक स्टार।
ऊ चाहिँ के पो त्यो इसको
को
22 नम्बर थियो होइन, के 21 हो, 22 होला। आए
खोइ म त ट्विन्स नम्बर भएर म जुडो हेरेर ट्विन्स नम्बर लगाएको।
त्यो जुडा भएर थियो। ऊ चाहिँ राम हो, लक्ष्मण। अगाडिको भ्लगमा त फुटसलको it's me Laxman vlogger भन्ने लक्ष्य हो त्यहाँ। त्यसले त पुरा त्यसकै च्यानल जस्तो गरेर बोलेर। ल लिएर आउनु त त्यसलाई। ल अब अहिले चाहिँ अब दोर्जे भाइलाई पनि ल्याउने कुरा हुँदैछ। पहिले चाउचाउ खाने। यहाँ आइज सुजन है, ओइ अलिकति आइज न, एउटा सब्सक्राइबर बढाइ।
म
आवाज चाहिँ आउँछ नि फेरि यसले क्याप्चर गर्नु।
सुन त, त्यहाँ गएर सब्सक्राइब गर्छु ल दुईजनाकोबाट, दुईवटा सब्सक्राइब बढाइदेऊ त, यहाँनिर भ्लगमा आउँछौ तिमी पनि।
ल ल गुड एकदम। ल ल ल ल ल भइसक्यो, बढिहाल्छ।
एक मिनटमा दुईवटा,
होइन अहिले एकछिनमा हेर्नुपर्छ ल।
सुजनको पनि नाच्नु थालेको थियो अहिले।
ल अहिले चाहिँ अब म चाउचाउ खान्छु, अनि त्यसपछि के हुन्छ let's see, जे हुन्छ त्यही आउँछ।
यस्तो भन्दैछ, यस्तो
कलुवा पनि आइपुग्यो है, घर पनि आइपुग्यो। यहाँ आइज बोल, नाच नाच। हो ल म चाहिँ चाउचाउ खानु लागिरहेको छु।
यसलाई भोक लागेर चाउचाउ खाँदैन।
यो मेन यहाँ घर धनी चाहिँ कलुवा।
छैन नि यहाँ घरमा।
यहाँ यहाँ
अलिक क्रिन्ज लाग्छ मलाई।
देख्छ नि, यस्तो यस्तो एरिया।
त्यो मा फटामा
सन्देश दादा देखिरहेछ, सन्देश दाइलाई देखिरहेछ हौ, देखिरहेछ नि राम दाई।
चप्पल ऊ के अरे अनि
यसो गरे नि हामी देखिन्छ।
त्यो त मेरो
ल
मेरो थियो दुइटा, मैले लगाएको
फाल्नु चाहिँ नफाल्नु फेरि, बोल्ने मात्रै हो। हो त्यो हात होइन नि त, यसरी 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 हो, यस्तो यस्तो होइन नि त, यस्तो यस्तो गर्ने, अनि यस्तो टु टु गर्ने, खोइ टु गरेको। यतिर हेयर कट देखाइदिएन, हेयर कट यो युट्युबमा आउँछ कि भरे, हेयर कट हेयर कट छिटो।
क्याम्प स्याम्प पर्दैन जान्दैन, के जान्दैन।
ल
हावा हुन्छ कि आउँछ, पानी पर्छ।
यसलाई चाहिँ यहाँबाट देखाइदिन्छु म। ल अब चाहिँ निस्किनु पर्ने हुन्छ, टक्क खाजा साजा खाएर चाउचाउ। ल म चाहिँ अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि हाम्रो 7:30 भइसकेको छ। अहिलेसम्म रुममा आइपुगिसकेँ। पानी हल्का रहेको थियो अहिले चाहिँ, पानी हल्का रहेको मौका छोपेर म घर आइपुगिसकेँ। अहिले चाहिँ मेरो बुने आउनु। ल पछाडिको चाहिँ मेरो बुने है। ल अब टक्कसँगले लुगासुगा चेन्ज हानेर खानासाना खानुपर्ने हुन्छ। बिहानकै खाना छैन बुने? बिहानकै होला। बिहानकै खानासाना टक्क खाएर। भुटेको? अनि कहाँ थियो भुटेको मासु चाहिँ? खाइहाल्यो नि। ए ल, गुड मर्निङ भन्नुपर्ने हुन्छ आज चाहिँ। म अहिले चाहिँ अलिक ढिलो आइसकेँ, खानासाना खाएर नि आइसकेको भन्नुपर्छ अहिले चाहिँ। अब आज चाहिँ अलिक दिन खुल्ला खुल्ला छ बाहिर चाहिँ। टडक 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 पानी चाहिँ परेको छैन होला आजको दिन चाहिँ। लगभग दिन अलिअलि खुल्ला छ, यतातिर हल्का खुल्ला अनि यता पनि हल्का खुल्ला, पानी पर्ला पर्ला जस्तो। यहाँ जुत्ता अस्तिदेखिको छ अनि यो पनि अस्तिदेखिकै छ। आज चाहिँ यसको पालो हो। आज चाहिँ जसरी जसरी भए पनि धुनुपर्ने हुन्छ मैले। तैँले धुनुपर्छ या त तैँले हो, अब तैँले धुनुपर्ने हुन्छ यो। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि चाहिँ एकछिन अब वेट गर्नुपर्छ, केही क्षण। त्यसपछि यहाँ सरक्क लुगा आउँछ। अरे लुगा त धोइएछ त। अरे एकैछिन ल, यहाँको जुत्ता खोइ, यहाँको जुत्ता अर्को त्यहाँ छ, कपडा यहाँ छ, मौसम फेरि यस्तो छ, दामी भएछ त एकैछिनमा। ल मैले कपडा पनि धोइसकेको छु। अब चाहिँ मैले गर्नुपर्ने काम भनेको बाइक धुनुपर्ने बाँकी छ, बाइक धुनु बाँकी छ। अब मेरो बाइक कहाँ छ भन्दाखेरि चाहिँ कहाँ छ मेरो बाइक? मेरो बाइक चाहिँ यहाँ हो त्यहाँ छ बाइक चाहिँ। अब त्यसलाई चाहिँ टक्कसँगले एकचोटि एक लट वास हानेर के हुन्छ हेरौँ, वास हान्ने। अनि त्यहाँदेखि आज खै केटाहरूले फुटसल खेल्नु जाऊँ भन्दै थियो तल त, के हुन्छ त्यहाँ चाहिँ विचार गरौँ। पहिलो कुरा बाइक वास हान्नु जाउँ। अब बाइक चाहिँ मैले यहाँ धुने ठाउँमा ल्याइसकेको छु र यसको चाहिँ यहाँ सब खिया लागिसकेको छ, यस्तोतिर पानीमा कुदेर कुदेर खिया लागिसकिरहेको छ यसको चेनहरूमा। यिनीहरू पनि सबै मैला भइरहेछ। यसो वास हान्नुपर्ने हुन्छ ठ्याक्क। यो सबै यसको पनि खिया लागिसकिरहेको छ। यो पनि भयो भने चेन्ज हान्नु भनेको अस्ति पाएन, उता काठमाडौँमै चेन्ज हान्नु खोजेको थिएँ मैले। यहाँनिर चाहिँ मैले स्याम्पू, सरफ अनि यो पानी भनेर ल्याइरहेको छु। यसलाई चाहिँ अब वास हान्नुपर्ने हुन्छ ठ्याक्क। ल यहाँनिर चाहिँ मेरो यो कुलिङ वाटर हो, यो कुलिङ वाटर छ, यहाँ मोबिल छ। यो मोबिल चाहिँ अस्ति मैले 1200-1500 मात्रै कुदाएको थिएँ, अनि त्यही मोबिल चाहिँ हो यो म यहाँ बोकेर लिएको छु। अनि यसलाई चाहिँ टक्क हाल्नुपर्ने हुन्छ यहाँ। यसको चाहिँ अलिकति डबल स्ट्यान्ड नभएको हुनाले यसलाई चाहिँ अलिकति यहाँ सँगले मुढा राखेर डबल स्ट्यान्ड बनाएर न्युट्रलमा मात्रै चल्छ कि, त्यही भएर अप्ठ्यारो हुन्छ, लास्टै गाह्रो हुन्छ यसलाई चाहिँ मोबिल हाल्नु नि, किनभने यसको स्ट्यान्ड लागेपछि यो अफ हुन्छ, अटो सेन्सर हुन्छ यसको चाहिँ। अनि डबल स्ट्यान्ड पनि छैन, अनि न्युट्रल बाइक अरूमा चल्दैन, त्यही भएर मोबिल हाल्नु एकदम गाह्रो छ। गाह्रो छ। ठिक छ, यहाँको वातावरण यस्तो छ, सानो गार्डन। मौसम चाहिँ फेरि बादलले ढाक्दैछ ठ्याक्कसँगले। अब आजको काम लगभग यति हो। अब कोठाभित्र जाने, यतिकै बस्ने, अरू केही छैन। मेरो डबल स्ट्यान्ड यो हो, लगभग अब भइसक्यो। यतैपट्टि छरिदिन्छु यो चप्पल पनि, दुइटै चप्पल यतैपट्टि हुने भयो। यसलाई यहाँसम्म, यसलाई चाहिँ यतातिर राखिदिनु पर्ने हुन्छ। अब यस्तो छ, अलिक डिस्टर्ब साउन्ड आयो जस्तो छ, बाहिर कुक हुनुहुन्छ। यहाँ बस्ने अब ठ्याक्क भिडियो एडिट गर्नुपर्ने छ अलिकति थोरै, त्यो चाहिँ भरे आज भ्लग हाल्नुपर्ने हो नि त, अनि भिडियो एडिट गरेर ठ्याक्कसँगले त्यो चाहिँ हालिदिनु पर्ने हुन्छ भरे भिडियो। आज भ्लग हाल्ने दिन हो मेरो 20 गते। अनि फुल भिडियो चाहिँ मैले बनाइसकेको छु, एडिट गरेको छु। अब त्यसलाई ट्रिम गरेर फेसबुक र टिकटकहरूमा यसो अलिअलि हाल्नुको लागि चाहिँ अब बनाउनु पर्नेछ, त्यो बनाउने। अनि त्यति बनाएपछि लगभग आजको काम सेट सक्यो। अनि अब अरू त्यति हो आजको कामहरू भनेको लुगा धोइयो, बाइक धोइयो। अब भरे बेलुका अब 4 बजीको म्याच छ भन्दैछ तरहरामा, अब के हुन्छ, तरहरा गइन्छ गइँदैन, पानी पऱ्यो भने गइँदैन, पानी परेन भने गइन्छ। अनि त्यो चाहिँ अर्को भ्लगमा हालिदिनु पर्ने। म्याच खेल्नु गयो भने चाहिँ अब यो भ्लगलाई चाहिँ लगभग यति यतिमै म सकिदिन्छु। अहिले अर्को अब फुटसल गएको भ्लग ल्याउँछु म, त्यो चाहिँ अब म भ्लगहरू ज्यादा धेर भयो भने चाहिँ दुई दुई दिनमा होइन डेली हालिदिन्छु, डेली नै हालिदिन्छु। तर अब त्यो जहिले डेली चाहिँ हाल्नु भ्याइँदैन, सकिँदैन, एडिट गर्नु भ्याइँदैन। अनि त्यही भएर हेरौँ के हुन्छ। भ्लग चाहिँ अब फुटसल गएको चाहिँ भोलि आइहाल्छ, आजको भोलि आइहाल्छ। त्यो आजको भ्लग आज यतिमै सकिदिन्छु म। भोलिको भ्लग फुटसल गएको आउँछ, तरहरा आउँछ चाहिँ भने फेरि उता पानी पऱ्यो भने चाहिँ आउँदैन। अब घरमै बसेको, अब यताउता के हुन्छ तैँले हुन्छ ल। ल see you in next vlog. अहिलेको लागि चाहिँ यो भ्लगको लागि चाहिँ यति भन्दै म यहीँबाट बिदा हुन्छु म।